पराठा बनाउनु लाग्छु हजुर, आज सन्डे। अब मसला हाल्ने, मसला जो कुरो यस्तो मसला हालेर प्याक गर्ने आलुका पराठा। के गर्ने हजुर, जिन्दगीले कहाँबाट कहाँ पुगाउँदो रहेछ। अब काम नगरौँ भने खान पाइन्न। हामी जस्ता मान्छेले पैसा पनि चाहियो। नेपालमा जुन सरकार आए पनि खै त रोजगार खै, न स्वाद रिस उठ्ने। है नेपालीहरू त अब कहीँ जानु पर्दैन रहेछ, सबै अर्का ठाउँमा गएर जिउ पाल्नु परे। हा नेता कुर्चीको लागि हो, सबै कुर्चीको लागि उठ्यो। खै हाम्रो दाङतिर के के कारखाना छन्, जता जता हुने उता आफ्नो आफ्नो एरियामा चाहिँ रोजगार सब खोल्ने रे। हाम्रो दाङतिर खै त एउटा के खुल्या, कोही सिमेन्टका कारखाना कहिले खुल्या पो, कोही फ्याक्ट्री हुनु पर्यो, केही छैन केही छैन। किन स्वादै पसिना बगाइ बगाइ अर्का ठाउँमा काम गर्नुपर्छ, रात दिन भोक निद सब भोका प्यासा भएर पसिना छाडी छाडी। ए पराठा हो यो पराठा, आलुको पराठा। आज इन्डियामा छु म, अन्त कहाँबाट धम्काएर भनेर नभन्नु कसैले पनि। थाहा छन् हामी यस्ता मान्छेको कसैले भेल्यु गर्दैनन्, चाहे जति ठुला नेता गिरी जो बने पनि हुने खानेको लागि हो जो बानी पछि गर्ने। हामी चाहिँ अर्का ठाउँमा गएर काम गरेर घिसिने पिसिने कसले हेर्छ र? कि धनी घरको मान्छे हुनु पर्नेछ कि त अगाडि आफ्नो सोर्स वर्ष हुनुपर्नेछ। थाहा छ अरे देशमा काम गर्नुपर्छ, पसिना छाडी छाडी सिद्ध पैसा कमाउनु अर्को ठाउँमा। स्वादै रिस उठ्ने। जो बानी चुनाव आउँदाखेरि ए हजुर मलाई भोट दिनु मलाई दिनु भनेर थर्काउने, अघि बसेपछि कतै लेखोस् भन्न लाग्ने। आधा जिन्दगी त गइयो अर्को ठाउँमा, अब कति नै छ र जिन्दगी, अब के पाउने, पढा लेखालाई र अरू हुने खाने र जसले पनि खाने। ले जाऊ ले जाऊ।